बुवा हो, झुन्डेर मरेको, अगत परेर मरेको। उहाँहरूको वंशमा दुईवटा अगत परेर मरेको छ, दुईजना छ।
दुईजना छ। को को छन् त गुरु?
उहाँको यो नानीको हजुरबा पनि पऱ्यो,
ए हो र? हजुरबा को हो?
हजुरबा हाम्रो बाको साइला
साइला हजुरबा पऱ्यो, साइला
कहाँ कहाँ बितेको?
खै अगतबाट
अगत परेर मऱ्यो।
यहीँ हो? एकछिन
दुवैजनाको काजक्रिया अहिले
यहाँ यो घरमा त होइन, उहाँ पर।
गुरु, एकछिन ल गुरु, उता पर।
जे भने वंश एउटै हो।
र अहिले दुईजनाको आत्मा तपाईँले तान्नुभयो होइन?
तानेको छु। हामीलाई धेरै गाह्रो हुन्छ त्यति बेला।
हो, सही कुरा हो। अनि अहिले आत्मा चाहिँ भौतडिँदै गयो, तपाईँले बोलाउँदाखेरि आयो कि आएन तपाईँको शरीरमा?
शरीरमा पहिलो खेप आउन गाह्रो मान्यो, दोस्रो खेपमा हामी आगोमा गयौँ।
हजुर।
आगोमा जाँदाखेरि हामी खुट्टा लागेको तपाईँहरूले प्रत्यक्ष देख्नुभयो होला।
ओहो,
खुट्टा लाग्यौँ, आगो छारछिर पाऱ्यो होला। तर त्यति गरेर गइसकेपछि हाम्रो जिउमा हामीले आगो उठाएको हुन्छौँ। हामी आगोले आफ्नो जुत्ता डढ्ने बनाउँदैनौँ होइन, पानी बनाएर जान्छौँ, डढ्दैन हामीलाई।
हो, सही सही सही।
हामी आगो उठाएर गइसकेपछि उसले चाहिँ के देख्छ, आगो देख्छ हाम्रो शरीरमा बलेको। त्यति बेला ऊ छेउमा जाँदा त भाग्नै पऱ्यो। भाग्ने क्रम गर्दै आउँदाखेरि कहाँ गएर बस्ने भन्दाखेरि हामीले अब मूर्ति बनाएको हुन्छौँ माटोका होइन, त्यसमा अब सोह्र भर्जन भन्छौँ, चाम्रे। अब के खान्थ्यो उसले, रक्सी खान्थ्यो भने रक्सी, जाँड खान्थ्यो जाँड, गाईको दुध चिया खान्थ्यो भने हामी त्यही चिज राखिदिन्थ्यौँ।
हो, अहिले जुन त्यो भौताडीको आत्माले चाहिँ के माग्यो?
उस रक्सी नै खान्थ्यो, रक्सी माग्यो, रक्सी नै माग्यो,
रक्सी माग्यो। तिम्रो बुवाले रक्सी खान्थ्यो? खानुहुन्थ्यो? तपाईँले रक्सी दिनुभयो, अनि तपाईँले फकाउँदाखेरि त्यो आत्मा आयो कि आएन?
रक्सी दियौँ हामीले, त्यहाँदेखि रक्सी दियो, आउन मानेन। अनि म जति सक्दो आत्मा अगाडि जानुपर्छ, म पछाडि भनेर गएको।
आउने। हो
हामीले लाँदा पनि त्यसरी लाने हो। र कहिले पनि हामी आत्मालाई पछाडि राखेर धामी अगाडि हामी हिँड्दैनौँ।
हो।
उसलाई अगाडि ल्याएर त्यहाँबाट ननिक्लिएको भयो भने हामी जसरी भए पनि निकालेर हामीले ल्याउनु पर्थ्यो।
अहिले चाहिँ आत्मा अगाडि गयो होइन?
आत्मा अगाडि नै गयो,
र उहाँ आत्मा चाहिँ घरबाट निस्केर जान्छु होइन, घर परिवारलाई शान्ति दिन्छु या घर परिवारलाई दुःख दिन्छु भने दिँदैन,
दिँदैन। घर परिवारमा एकदम शान्ति हुन्छ। एउटै मात्रै आत्मा आउनुलाई चाहिँ अब कुन बुदामा आउँछन् भने अब पितृहरू छन् नि, पितृहरूलाई गर्ने बेलामा चाहिँ घरको बाजेले हुन्छ या यी नानीहरूले हुन्छ, त्यति बेला गर्नु। उहाँको बुवाको आत्माले दुःख दिन आउँदैन, आउँदैन, यो ग्यारेन्टी नै हो।
आउँदैन। अब आत्मा शान्ति भयो।
आत्मा शान्ति भयो।
तपाईँले बुझाउनु भयो चित्त, के भनेर बुझाउनु भयो चित्त?
चित्त बुझाएको छु मैले, अब सबै कुरा दिएको छु। र यति बस्यो भने जान्ने गुरुहरू आएर अझै पनि होइन, अघि मिडियाले पनि भन्थ्यो नि, ए जिन्जिर हान्छ, आगो उठाएर तिर हान्छ भन्थ्यो नि, हो त्यस्तो आउला अझै पनि खाल्टामा लाएर भुतभुतेले छोप्छ नि, त्यति बेला झन् अप्ठ्यारो पर्ला, जिन्जिर हान्ला, पासोमा पार्ला, लिसोले छोप्ला, गाह्रो होला। आज हामी त सोह्र भर्जन दिएको छु, सबै कुरा दिएको छु, खेल्ने खाने बस्ने जाऊ। हामी त
तपाईँले यस्तो कुरा, म एउटा कुरा भने तपाईँले चित्त बुझाउनु भयो, आत्मालाई चित्त बुझाउनु भयो तपाईँले।
बाजा गाजा बजाएर हामी सम्मान साथ दिएको छु, जाउँ भनेर लिएर गएका छौँ, बुझाएर लिएर गएका छौँ। न पर्दैन, पर्दैन, परेन।
तिरले लिसोले पार्नु परेन, तिरले हान्नु परेन।
त्यो भन्ने बित्तिकै ऊ डरले आफ्नो ठाउँमा आयो। हामीले एउटा शर्मा हुन्छ हाम्रो देउता, त्यसले हामीले चल्न दिँदैनौँ, फेरि
बाबा चित्त बुझेर पठाउनु भयो।
पठायो,
लिसोमा टाँस्नु परेन, आगोले हान्नु परेन, बाण हान्नु परेन,
परेन, आगोले हान्नु परेन, परेन, केही परेन, परेन, केही गर्न परेन, आफै खुसीले गएको छ, खुसीले गएको छ।
आफै गयो। आमामा कस्तो चित्त बुझाउनु भयो।
र हामीले उहाँ जब उता बाटो लाएर हामी अन्तिममा किल्ला गाडेर भोग दिनेलाई सुई पाऱ्यौँ भने त्यो हामीले आत्मालाई छगाट भन्छौँ नि हामी, हो त्यो तार्नको लागि हामी सुई पारेर चाहिँ पठाइदिएको।
ओहो हो, हेर आजदेखि बुवाले तिमीहरूलाई केही
तिमीहरूलाई बुवाको कुरा गर्दा डर लाग्थ्यो होला योभन्दा पहिला। अघि बुवा बोलाउँदाखेरि डरायो होइन, मसँग आउने हो, तिमीहरूसँग होइन।
डर लाग्दैन थियो? अब बुवा यहाँबाट अब पहिला यहाँ भौतारी हिँड्थ्यो, घुम्थ्यो होइन, खान्थ्यो, तिमीहरूको पनि अब तिमीहरूलाई पनि झस्काउँथ्यो होइन, उसलाई झस्काउँथ्यो, उसलाई सपनामा झस्काउँथ्यो होला। सपनामा अहिलेसम्म बुवा आएको छैन?
देख्छ कि देख्दैन? तिमीहरू के के
सपनामा बुवा देखेको छैन? सपनामा बुवा देखेको छैन? तिमीले पनि देखेको छैनौ। तर तिमीहरूलाई
तिमी निन्द्रामा त कराउँथ्यौ नि, निन्द्रामा ऐठन गर्थ्यौ,
निन्द्रामा कराउँथ्यौ
उसले नथाहा पनि अस्ति सुत्दाखेरि कराइरहेको।
कराउँथ्यौ,
भने उनीहरूको दिमागले पनि काम गरेको थिएन क्या, हामीलाई थाहा छ नि त।
अब कराउँदैन,
तर अबदेखि तिम्रो दिमागले पनि काम गरेको थिएन, तिमीले धेरै कुरा बिर्सिन्थ्यौ अहिले भनेको कुरा, कान सुन्दैन थियो। यो कान सुन्दैन गुरु, यहाँ सुन्नु, यसले कान सुन्दैन थियो, के कारणले हो?
सुन्छ। अहिले म पछि गर्छु, कान सुन्छ।
कान सुन्दैन उसको के कारणले कान सुन्दैन?
यसको तिनवटा ढुङ्गा डोरी बनाउनु है हजुर, त्यो सुन्छ।
गुरु कान सुन्दैन उसले
म अहिले सुन्ने गराउँछु, कान फुक्ने गराउँछु।
हो, कान सुन्दैन होइन अलिकति। कुन दाहिने कि देब्रे के भएर हो?
यो नाम थाहा छैन मलाई त। दैनिकी देब्रे।
यो कान पनि त्यही हुनसक्छ। अब गुरुले सबै ठिक बनाइन्छ है।
हस्।
अब यहाँभित्र घरमा कोही पनि हुँदैन, तिमीहरूलाई तर्साउने, ढाँट्ने, छल्ने भित्र हुँदैन सबै चाहिँ बुवा। अब यस्तो हो संसारमा, यहाँ एकछिन गुरु म भन्छु ल, संसारमा भइन्जेल होइन, जीवित भइन्जेल सबै आफ्नो मान्छे हुन्छ।
र अनि
एकछिन म अलिकति भन्छु मैले जानेको कुरा, गुरुलाई पनि भनौँला न एकछिनमा। संसारमा जीवित भइन्जेल होइन, जिउँदो भइन्जेल मात्रै आफ्नो मान्छे हो। मरेपछि गुरु मैले जानेको कुरा है, तपाईँले भरे मैले गल्ती कुरा गरेँ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ है। मैले जानेको कुरा यहाँ सुन्नुहोस् गुरु, संसारमा जीवित भइन्जेल जिउँदो भइन्जेल मात्रै आफ्नो मान्छे हो।
तिन डोरा पारौँ न है,
मरेपछि जति आफ्नो भन्दा पनि त्यो पराई नै हुन्छ, किनकि ऊ अर्कै संसारमा गएको हुन्छ।
होइन
मेरो धारणा तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। हाम्रो मात्रै फेरि मर्ने चाहिँ भनेको शरीर मात्रै देखिएको मर्ने हो नि, आत्मा मर्दैन, आत्मा मर्दैन।
हो, सही कुरा
त्यो आत्मा चाहिँ हाम्रै लालबालभित्र नै ऊ हुन्छ नै भन्छु। मेरो चाहिँ देखाइ म आफूले गरेको जुन धामी संस्कारले गरेको झाँक्री संस्कारले गर्दा हामी प्रत्यक्ष नै भेट हुन्छ, जस्तो छ त्यस्तैमा देखिन्छ।
बुझ्यौ बुझ्यौ,
हामी हो धामी संस्कारले गर्दै जान्छौँ भने हामी बाहुन होस् लामाहरूलाई लोकायत धामी गर्छ भने वस्त्र फेर्ने ढस्नामा राख्ने त्यो गलत संस्कार हो।
सही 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 कुरा,
जे छ हाम्रो प्राण जाँदा र व्यथा लाग्दा भयो त्यतिमै रमाइयो,
एकदम
त्यो बेकारमा लोकलाई नदेखाउनु भन्छु। बाँचिन्जेल दिउँ न, जे दिन्छ त्यो खुसीको कुरा हो, मरेपछि नदिउँ। मात्रै प्राण हुँदैखेरि सकिन्छ भने हामीले गाईको बाछीलाई सकिन्छ पुछार समाउनु, जुनै जातले पनि पुछार समाउनु पाइयो भने ठुलो हाम्रो धर्म हो।
सही,
त्यति मात्रै भए हाम्रो लोक जाने पनि जहाँ जाने पनि त्यति कुरा पाइयो भने हामीलाई पुरै चाहिएन, त्यति हो।
एकदमै। संसारमा रहन्जेलसम्म होइन, हामी मानव जाति जबसम्म जीवित छौँ होइन, सबैजना छौँ, तब मात्रै हामी आफन्त, आफ्नो आफन्त हुन्छ।
होइन होइन होइन, तिनवटा बनाउ न। हजुर
जब मरेर गइसकेपछि बिरानो हुन्छ।
हुँदैन, हुन्छ हो, त्यो त लास्ट बिरानो नै हो।
मेरो धारणा है, तपाईँको धारणा तपाईँको आफ्नै हो, मेरो आफ्नै हो होइन। तपाईँ झाँक्री हो, म चाहिँ झाँक्री होइन।
अब भोलि आज म झाँक्री छु, आज अहिले सबैको लागि ढोली ढ्याङ्ग्रो बजाउँछु, जे खेतमा म जान्छु बोलाउँछ अङ्कल भनेर।
हो हो
म बाटोमा मरिसकोस् या घरै मरे फल्ना मरेछ त्यहाँ पक्कै तर्साउँछ, तर म त प्रत्यक्ष तर्साउन हिँडेको छुइनँ, आत्मा त हिँड्दैन।
हो, तर्साउँछ। हो, यहाँ हो
हुन्छ
तिन डोराको हो, अब यो तिन टुक्रा तिनजनालाई।
अनि तर्साउँछ भन्छ नि, आत्माले तर्साउँदैन कहिले पनि।
हो,
होला दुःख दिने आत्मा भनेको हामी के हुन्छ भने झुन्डेर अगाडि परेर त्यसले खाने मागेको चिज पाइएन भने मात्रै हामी नै हो। कति ठाउँ यस्ता आत्मा खेद्दाखेरि डर डर रुवाएको छ, हेर्नु हामी रुवाउँछौँ।
जो मान्छे तर्सिन्छ नि, अनि त्यो चाहिँ केले गर्दा हो त?
सही कुरा छ।
त्यो यस्तो हुन्छ, आफ्नो ग्रह बिग्रेको हुन्छ, सात ऊ आत्मासँग बस्दाखेरि त्यति बेला हामी झपक्क निदाउने बेला ऊ आउने बेला झस्याङ्ग तर्सिन्छौँ,
होइन, हिँड्दा हिँड्दै पनि मान्छेले चुडेलहरू देख्छ नि त, त्यो चाहिँ के हो त?
देख्छ। त्यो त त्यो देखिने नै हो,
चुडेल त्यो चाहिँ आत्मा होइन?
आत्मै हो, त्यो आत्मै नै हो,
यसले तपाईँले यो क्वेसन उठाउनु भयो होइन गुरु, तर त्यस्तो देख्छन् मान्छेले होइन, तर अहिलेसम्म म जन्मेर लगभग
50
37-38 वर्ष पुगिसकेँ, तर मैले देखेको छुइनँ त्यो अहिलेसम्म। देख्न चाहन्छु म।
देख्नै चाहनुहुन्छ। तर यस्तो हुन्छ, त्यो देख्ने पनि होइन, राशि नक्षत्र भन्छ नि, हो यसको उसको
भूत हो, मैले अहिलेसम्म यहाँ सुन्नु कुरो, अहिलेसम्म भूत भनेको मैले देखेकै छुइनँ जन्मेर, तर अहिलेसम्म तर्साएकै छैन।
तर्साएकै छैन
मान्छेले भन्छ होइन, मलाई यस्तो तर्सायो, यस्तो गर्यो, उस्तो गर्यो भनेपछि मैले भूत पनि देखेको छुइनँ, तर्साएको पनि अहिलेसम्म छैन मलाई। के भएर मलाई
हो, त्यो देखिँदैन। कुनै कुनैको आफ्नो ग्रह हुन्छ, त्यसले गर्दा नभए कतिपय मान्छेले देखिँदैन।
हो देखेको राम्रो कि नदेखेको राम्रो?
नदेखेको राम्रो, नदेखेको धेरै राम्रो।
नदेखेको राम्रो। जन्मेर अहिलेसम्म
तपाईँसँग एउटा कुरा के भने जन्मिने दिन कुन बार पऱ्यो कुन नक्षत्र पऱ्यो नि, त्यो नक्षत्रमा भूत पिशाचले दुःख दिने नक्षत्र हुँदैन।
हजुर। ओ दर्शकबिन, म अहिले
कुनै कुनैको ग्रहले नै, अब त्यो चाहिँ बार अब हामी खुलाउन सक्दैनौँ होइन।
के बारमा जन्मिनेहरू चाहिँ
36-37 वर्ष पुगिसकेँ, अहिलेसम्म भूत प्रेत देखेको छुइनँ र तर्साएको पनि छैन मलाई, देखेको पनि छुइनँ है। म यो जानकारी गराउँछु।
यही देउ आइकन सुन्नु मिडिया कर्मी, म चाहिँ के भन्छु भने यही देउ आइकन मसँग भूत दुई तिनपल्ट जुध्यो।
हजुर। आमामा,
तिनपल्ट जुत्दाखेरि मलाई भूतले जहिले पनि सजिलो ठाउँमा जुझाइ भएन, अट्याक भएन, एकदम काँडा हुने ठाउँ त्यस्तो ठाउँमा हुने। म उँधो चाहिँ मलाई फ्याँक्न सकेन होइन। त्यति बेला अब मलाई यो भूतै हो, मलाई अब गाँजिसक्यो भनेपछि मैले नै आफ्नो गुरु बोलाएर चलाउँथेँ। चलाउँदाखेरि मलाई जे होस् बाटो माथि फ्याँक्थेँ।
ओ
मलाई त्यति बेला भेट्दा राति भेट्ने मान्छेहरूले अचेतमा भेट्थ्यो। अनि मलाई उठाएर घरमा लान्थ्यो। लगिसकेपछि अब सबै गुरुहरूले शक्ति दिइसकेपछि म कहाँ जानु पर्थ्यो?
मसान घाटै नै जान्थेँ। यो घाटमा कतिपल्ट आएँ, उहाँ बैजनाथ माटे खोला शुद्ध पुग्थेँ रातै, रातभरि कुद्थेँ।
पुरै कुदेर राति है।
हेर्नु आफ्नो च्यानघाट सबै जुन ठाउँबाट त्यसरी लगेको मलाई अट्याक गरेको छ त्यहाँदेखि घरमा कसरी पुर्याएको छ त्यो समय भाले बाख्ने बेलामा घरमा पुर्याउँथेँ। म धेरै कष्टले यो काम बुवा खसेपछि, बुवा धामी नै थिए, हजुरबा पनि, अब बाउ खस्ने बेला पनि धेरै दुःख भयो।
कति वर्षमा धामी उत्रिनु भयो तपाईँ?
म लगभग मैले 40 वर्षको उमेरमा लगभग 39को वर्षमा गुरुपूजा गर्नु पऱ्यो बाध्यता।
कति वर्ष पुग्नु गुरु अहिले?
अहिले म 48 वर्ष पुगेँ, त्यति सालको जन्म भनेको छ।
धामी उत्रिनु त चोखो हुनुपर्छ अरे नि त शरीर है।
चोखो हुनुपर्छ भन्थ्यो, खोइ अब लगभग खोइ त्यो चाहिँ मलाई थाहा भएन होइन।
तपाईँ चोखो हुनुहुन्थ्यो?
लगभग मलाई 52-53देखि सुँगुर जुठो सिस्ना खान दिएन, छाद्ने बिरामी हुने। अनि अब सबै घरमा होइन खाँदै जाँदा हामी अब रिसाउँछ कतिपय मान्छेहरू, अब अन्य जातहरूले छुएको खायो भने पनि भमिट हुने, बिरामी हुने, काम्ने हुन्थ्यो। अनि त्यसै गर्दै गयो। बुवालाई अब बुवाको जाने बेला रहेछ, बुवाले गुरुपूजा गर्थ्यो, त्यही गुरुपूजामा गएर पनि म काम्न थालेछु। काम्न थालिसकेपछि बुवाको हातको ढ्याङ्ग्रो खोजेर कामेको 7 दिनभन्दा बढी बुवा टिकेन।
दारी दलेर गाह्रो भयो नि।
मलाई पिर लाग्छ, किन अहिलेसम्म बाउ बचेको भए 83 वर्षको उमेर हुन्छ। बुवा बचिदिएको भए हुन्छ हुन्छ, देखिन्छ देखिन्छ, हामीले भेटेका छौँ।
अनि साँच्चै गुरु चुडेल चाहिँ हुन्छ कि हुँदैन त? देखिन्छ? किन अनि मान्छेहरूले
त्यो चुडेल चाहिँ कस्तो भन्ने, अब खाँदा खाँदै काखामा छोराछोरी मऱ्यो भने त्यसको आत्मा चाहिँ चुडेल हुने। कन्ने केटाकेटी, चोखो केटाकेटी, कन्ने केटाकेटीहरू चोखो, खाँदा खाँदै खाउँला लाउँला भन्ने जीवन हुन्छ नि, आत्मा नपुगिकन जाने चाहिँ त्यो चुडेलमा निक्लिन्छ।
भन्नाले?
मैले नै हो चुडेल खेद्नलाई कहाँ गएँ भने सप्तरीको यो के भन्छ कल्याणपुर कि कञ्चनपुर के भन्छ, त्यहाँनिर एउटा बिका घरमा गयौँ हेर्न। त्यहाँनिर मधेसी धामीहरू पनि रहेछ, लग्यो। अब मैले ढ्याङ्ग्राहरू चाहिँ लगेको थिइनँ, मात्रै थाल बजाएरै बस्छु, सेउली लिएर बस्छु, नयाँ ठाउँ मधेस हो, के हुन्छ कसो हुन्छ भनेर गएँ।
केटा चुडेल कि केटी चुडेल?
केटी केटी, अनि त्यो घरमा
केटी चुडेल? ए केटी चाहिँ चुडेल हुन्छ, केटाहरू हुँदैन?
केटी पनि हुन्छ केटा पनि हुन्छ। केटीले देख्छ केटा प्रायः जसो हेर्नु अप्ठ्यारो हुन्छ। अनि अब केटा मान्छेले प्रायः जसो केटी नै देख्छ, फगाउने त त्यही जातमा हो है। बाँच्दा मात्रै कति I love you भन्छ, मरेर पनि होइन भन्न आउनु पऱ्यो नि मन परेकोलाई होइन। अनि त्यहाँ गयौँ है। त्यहाँ जाँदाखेरि म यसरी एक सरो चिन्ता बस्यौँ होइन, बनाउने कुरा यसरी बनाएर उ गरिसकेपछि म तल चिन्ता बस्नु सुरु गरेको छैन, माथि कोठा चाल गर्थेँ, कोठा चाल गर्थ्यो, गयौँ चिन्ता बस्यो। मधेसीहरू के भन्छ, पहाड के बढिया झाँक्री अबैसित है ठिक पार्छ भन्थ्यो। मलाई डर लागेको छ अब के हो के हो, नयाँ ठाउँमा अब आफ्नो जातको साथीभाइ पनि छैन, अब मधेसमा सबै कुरा बुझ्दैन भरे बुझ्दै
अनि गुरु अकालमा मर्ने झुन्डी मर्ने पो बढी चुडेल हुन्छ भन्दा
होइन। कुनै कुनै कन्या केटा कन्या केटी हुन्छ, त्यसले जे छ पाउन खाउन भन्ने जीवनमा नपाएको चिजले गर्दा बाध्यताले उनीहरू चुडेल हुन्छ।
भन्ने
चुडेल भन्नाले नै पिसाद हो, अब हाम्रो पहाडे भाषामा भन्दा मुर्कुटा। अहिले
मुर्कुटा त फेरि अलग्गै हुन्छ अरे त टाउको बिनाको।
त्यही नै देखाउने हो नि चुडेल भन्ने, त्यसैले वर्ण फेर्छ। तपाईँले अहिले एकैछिनमा देख्नुभयो भने टाउको बेगेर देख्छ, अलि परतिर गयो भने मान्छे देख्छ।
केटाले केटी, केटीले केटा।
केटा बाध्यता हुन्छ त्यो।
ओहो, जस्तो तपाईँमा चाहिँ
अझ नेवारहरूको प्रायः जसो सयको सय त नेवारहरूको हुन्छ भन्ने कुरा सुन्छ,
ए नेवारको चाहिँ बढी हुन्छ अरे,
बढी मात्रामा हुन्छ। राई लिम्बूहरूको तामाङहरूको त्यत्रो विधि। हाम्रो तामाङको त भर्सके यस्तो चुडेल जागिर र भूत हुँदैन नै हाम्रो। किन भन्दाखेरि नाउँ पोलेका हुन्छन् लामाले, हामीलाई माया हुँदैन। बाउ मरिसकेपछि एकपल्ट क्रिया गरेपछि सकियो, आमा मऱ्यो भने सकियो। हामीले त्यो वर्ष दिन वर्ष दिनमा खिर दिने यताउति हाम्रो सम्झिराख्ने हाम्रो हुँदैन।
सम्झिरहनै हुँदैन, मरिसक्यो सक्यो।
पिर्न आयो भने अझ धामीले सकेन भने लामा पनि लाउने, लामा लाउँदा नि भएन भने धामीले ठुलो जिन्जिर हान्ने भन्छ होइन, ठुलो घर चिन्ता गर्छ। त्यति बेला सबै कुरा राखेर उ गरेको हुन्छ।
जति बिर्स्यो उति राम्रो है आत्मालाई।
ल अब
चुडेल, किचकन्डी, भूत भनेको एउटै हो।
एउटै हो, त्यसले वर्ण फेर्ने हो।
दर्शकवृन्द, हामी अन्तिम अवस्थामा छौँ, अन्तिम चरणमा छौँ। अब यहाँ चाहिँ केही नानीहरूलाई अशान्ति हुँदैन, शान्ति हुन्छ होइन?
अब हामीले हुँदैन। अब यो नानीहरूको बाँकी हामीले सातो डाक्नु छ है, अनि जिउ शरीर बाँड्नु छ, घर बाँड्नु छ, त्यहाँदेखि चाहिँ हामीले सकिन्छ, आज कार्यक्रम अन्त्य हुन्छ।
सकिन्छ आज कार्यक्रम।